धेरै वर्ष अगाडि प्राचीन समयमा नेपालको पाटनमा गयो जुजु नामको एकदमै शक्तिशाली तान्त्रिक बस्ने गर्दथ्यो। उक्त गुरुकोमा दुईजना चेलाहरू पनि थिए। एकजनाले गुरुको लागि खाना पकाउँथ्यो भने अर्कोले वनमा गएर दाउरा ल्याउने काम गर्थे। यसै क्रममा एक दिन ती चेला फुलचोकीको वनमा दाउरा लिन जाने बेलामा बाजा गाजाको आवाज आयो। उक्त आवाजलाई पछ्याउँदै जाँदा आवाज झन्झन ठुलो हुँदै गयो। अलि पर पुगेपछि उसले त्यहाँ हरिसिद्धि भगवान नाचिरहेको देख्यो र त्यहाँ थुप्रै देवी देवताहरू आकाशबाट आउँदै नाच्दै फेरि आकाशमा गएको देख्यो। झालमा लुकेर यो दृश्य हेर्दा हेर्दा साँझ पर्यो। त्यसपछि ऊ रित्तै फर्कियो अनि गुरुले तिमीले आज किन दाउरा नलिएर आएको भन्दा त्यो चेलाले सबै कुरा भन्यो। त्यस रात दुवै गुरु चेला रातभर सुत्न सकेन र भोलिपल्ट दुवै चेलाका साथ गुरु वनमा जानुभयो र उक्त नाचेको ठाउँमा चारैतिर तारनले बाँध्नुभयो। भोलिपल्ट पनि ती सबै देवता आउँदै नाचे। पछि जाने बेलामा देवताहरू जान सकेन अनि यो हामीलाई रोक्ने को हो, अगाडि आएर कुरा गर भनेपछि त्यो गए जुजु गुरुले हो मैले गरेको हो प्रभु भन्यो। अनि किन हामीलाई रोकेको भन्दा प्रभु यो नाच हेर्दा हेर्दा हामीलाई सधैँ यो नाच हेर्ने इच्छा लाग्यो, लिएर जान आएको प्रभु भन्यो। अनि देवताले यो नाच भगवानको लागि मात्र हो, मान्छेको लागि होइन, मान्छेले यसलाई पुर्याउन सक्दैन भन्नुभयो। अनि गयो जुजु गुरुले म जसरी भए पनि पुर्याउँछु, मरेरै भए पनि पुर्याउँछु भनेर जिद्दी गरेपछि अनि भगवानको आज्ञा अनुसार माटाको कलश ल्याएर गुरुले सबै भगवानलाई कलशमा राखेर स्याउलाले छोपेर कोफुली पुर्याउनु भयो। कोफुली अर्थात् नौधाराबाट उत्तरतर्फ आउँदै गर्दा त्यहाँ पनि हरिसिद्धि भगवान छ र फेरि त्यहाँबाट बाडे गाउँमा आएर विश्राम गर्नुभयो। भगवानलाई पानी खान मन लागेर त्यहाँ पानी निकालेर खानुभयो। त्यहाँ अहिले पनि जलगाहा अर्थात् कुवा छ। त्यस ठाउँबाट हिँडेर फेरि ठैब पुग्नुभयो। ठैब पुगेर विश्राम गर्न लागेको थियो, त्यहाँ भाले बास्यो भनेर सुँगुर करायो। अनि ओहो यहाँ भएन भनेर त्यहाँ विश्राम नगरिकनै हिँड्नुभयो। अनि हरिसिद्धि निब भन्ने ठाउँमा पुग्नुभयो। त्यहाँ विश्राम गर्न लाग्दा यहाँबाट 100 पाइला पर लैजाऊ म बस्छु भनेर भगवानले भन्नुभयो र भगवान त्यहीँ विराजमान हुनुभयो र गयो जुजुले भगवानलाई पाटनमा लान सक्नु भएन। अब यो भएन भनेर गयो जुजुले छाबहाल पाटनमा गएर यो नाच सिकाउन थाल्नुभयो। यो समयमा अमर मल्ल राजाको शासन थियो भन्ने विश्वास रहिआएको छ। त्यही समयदेखि मंसिरमा योमरी पूर्णेदेखि हरिसिद्धि जात्रा सुरु हुने र फागु पूर्णेसम्म मनाउने गरिएको कथन छ। यसरी योमरी पूर्णेदेखि हरेक दिन मन्दिर अगाडि देवताहरूको नृत्य गर्ने प्रचलन रह्यो। प्राचीन कालदेखि नै यस हरिसिद्धि मन्दिरमा 29 जना पुजारी हुन्छन् र ती पुजारीहरूले पाटनमा गएर नृत्य सिकेर यहाँ नृत्य प्रदर्शन गरेका हुन् भन्ने मान्यता छ। तर कालान्तरमा समय बित्दै जाँदा 3-3 महिना हरेक दिन नाचिरहँदा खेतीपाती गरेर खाने किसानलाई निकै मर्का परेको हुँदा योमरी पूर्णेको एक दिन र फागु पूर्णेको एक दिन मात्र यो नृत्य देखाइने प्रचलन रहेको भनाइ छ, जुन आज पनि यस हरिसिद्धि मन्दिरमा निरन्तर वर्षौं नै चलिरहेको छ। हरिसिद्धि भवानी यस ठाउँमा स्थापना हुनुभन्दा अगाडि यो ठाउँलाई ज्येष्ठग्राम र ज्येष्ठापुर भनेर चिनिन्थ्यो भने यस ठाउँको नाम हरिसिद्धि हुन गयो र भवानीलाई जलको देवीको रूपमा पनि पूजिने भएको हुँदा जल भनेर यो ठाउँको नामाकरण भएको पाइन्छ। यस हरिसिद्धि मन्दिर मल्लकालीन इतिहाससँग पनि जोडिएको छ। काठमाडौँका राजा प्रताप मल्लले सुनको छाना लगाई गजुर हालिदिएका थिए।
त्यसपश्चात प्रताप मल्लले ओहो यस्तो राम्रो नाच रहेछ, यो 12 वर्षमा एकपटक मेरो दरबार हनुमान ढोकामा पनि देखाउन ल्याउनु भनेपछि हरिसिद्धि भगवान सहित यो नाच हनुमान ढोकामा लाँदा त्यहाँ नाच चलिरहँदा कुमारी पनि साधारण वस्त्रमा नाच हेर्न आउँदा राजा प्रताप मल्लले कुमारीको सौन्दर्यमा मोहित भएर हात समाउँदा कुमारी रिसाएर श्राप दिएको थियो र सोही रात प्रताप मल्ल मरेको र प्रताप मल्लको छोरा नृपेन्द्र मल्लले अबदेखि यो जात्रा यहाँ नलिएर आउनु भने पश्चात त्यहाँबाट पशुपति देउपाटन लगिएको भनाइ छ। अहिले पनि प्रत्येक 12 वर्षमा योमरी पूर्णेपछि हरिसिद्धि देवतालाई पशुपति लगेर राखिने र फागु पूर्णेको अगाडि मात्र हरिसिद्धि लिएर आउने प्रथा कायम नै छ। त्यही भएर यो देवता मल्ल र राणाहरूको कुल देवताको रूपमा पनि मानिन्छ। 12 वर्षमा हुने जात्रामा हरिसिद्धि गाउँ पुरैलाई देवभोय अर्थात् देश भोजको प्रबन्ध गरिन्छ। यसको व्यवस्था पुजारीहरू र ओडा कार्यालयको समन्वयबाट गरिन्छ। हरिसिद्धि मन्दिरको अर्को प्रसङ्ग मच्छिन्द्रनाथको जात्रासँग पनि जोडिएको छ। परापूर्वकालमा रातो मच्छिन्द्रनाथको रथ निर्माण क्रममा स्वयं चार भैरव नै रथको पाङ्ग्रा बनेको किंवदन्ती छ। तिनै चार भैरव मध्ये एक भैरव मच्छिन्द्रनाथको रथको अगाडिको दायाँपट्टिको पाङ्ग्रा स्वयं हरिसिद्धि भैरव नै हुनुहुन्छ। लगनखेलमा मच्छिन्द्रनाथ न अर्थात् मच्छिन्द्रनाथ स्नानको बेलामा यहाँका 9 गुठी र राजगुठीका गुठियारहरू गएर पूजाआजा गरी सातो बाटोको नायख्योमा आएर समय बजी खाएर फर्किने चलन छ। यस मन्दिरमा आजको दिनसम्म पनि कुनै मूर्ति छैन। मन्दिरमा चारवटा माटाका कलशहरू छन्, जसलाई त्रिशक्ति, भैरव, विष्णुदेवी र कुमारीको रूपमा पूजा गरिन्छ भने निबमा तीनवटा कलशहरू छन्, जसलाई भैरव, मूल देवता र कुमारीको रूपमा पूजिन्छ। यी तीन देवतालाई नाट्येश्वरको रूपमा पनि पूजिन्छ। मन्दिरको चार तल्लामाथि शिव पार्वतीको वास छ भन्ने जनविश्वास छ। त्यहाँ शुद्ध पूजा र दूध मात्र चढाइन्छ। त्रिशक्तिको साक्षात स्वरूप हरिसिद्धिलाई भैरवी, माहेश्वरी, कौमारी, ब्रह्मायणी, महासरस्वती, महाकाली, महालक्ष्मी, आदिशक्ति, त्रिशक्ति, महारुद्र शक्तिको स्वरूपमा पनि पूजिन्छ। यहाँ भक्तजनहरूले फागु पूर्णेको एक दिन अगाडि नै आएर पूजा गर्ने, आफ्नो इच्छा अनुसार देगपटा अर्थात् विशेष किसिमको कपडा चढाउने चलन पनि यथावत नै छ। यसरी वर्षको दुई पटक हरिसिद्धि जात्रा मनाइन्छ भने 12-12 वर्षमा अझै भव्य तरिकाले यो जात्रा मनाइने परम्परा छ। त्यसैले प्रत्येक 12 वर्षमा यहाँको मुकुटको रङ रोगन गरिन्छ, नयाँ लुगा फेरिन्छ। पहिला पहिला वैशाख शुक्ल पक्ष प्रतिप्रदा तिथिमा राजा समक्ष गएर पगडी लगाई नयाँ 10 जना पुजारी भर्ने चलन थियो भने अहिले राष्ट्रपति समक्ष गएर नयाँ पुजारी भर्ना गरिन्छ। यस मन्दिरमा पुजारी बन्नको लागि जेठो छोराको वंशलाई मात्र छानिन्छ र छानेका मध्ये पनि साउनदेखि नै पाटनका राजो उपाध्यायले चिना हेरेर ठहर गरेपछि मात्र तिनै छानेका मध्ये 10 जनालाई राष्ट्र प्रमुखले पगडी लगाई पुजारी नियुक्त गरिन्छ। हरिसिद्धि जात्रा सुरु हुने 8 दिन अगाडिदेखि नै 29 जना पुजारीहरू शुद्ध भएर बस्नुपर्छ। कुखुराको अन्डा, मासु, लसुन खानु हुँदैन। योमरी पूर्णे र फागु पूर्णिमा देखाइने नाच समान नै हुन्छ, तर फागु पूर्णिमामा चाहिँ यहाँका स्थानीयवासीहरूले आफ्नो घरमा आफन्त, पाहुना, इष्टमित्रहरूलाई बोलाएर खुवाउने चलन छ। फागु पूर्णेको दिन त्रिशक्ति भवानीको स्वरूप 10 जना देवता निबमा आएर देवला गरिसकेपछि हरिसिद्धि मन्दिर अगाडि डबलीमा देवी देवताहरूको नाच सुरु हुन्छ। देवताहरू आउँदा यहाँ पुरानो नेवारी पञ्चेबाजा, माले, तमचा, झ्याली, नगडा जस्ता बाजाहरूको मिठो धुन बजाइन्छ।
यस्तै मन्दिरको दायाँपट्टि का बाजा अर्थात् इन्द्र बाजा बजाइन्छ। मन्दिरको ढोका अगाडि पनि बाजा बजाइन्छ। प्रत्येक नाच अगाडि पञ्चेबाजामा 3 पटक सूचना दिएपछि मात्र भगवान तल प्रस्थान गर्नुहुन्छ। सुरुमा मूल देवता विष्णु देवी आएर नाच्छन्, फेरि पहेँलो मुकुट लगाएका भैरव आई नाच्छन्। अब भने हामीले कथा कहानीहरूमा सुनिने विक्रम आदित्य राजा आउँछन् र जोडी भएर नाच्छन्। यो निलो मुकुट लगाएका भने कुमारी जोडी हुन्। र हरियो मुकुटमा नारापा हुन्। यो 5 जोडी देवताहरूको नृत्य पश्चात अब तमन्ना ऋषि आएर नाच्नुहुन्छ। यसरी तमन्ना ऋषि आउँदा जो अगाडि आएर ढोगेर पुत्रलाभ वा अन्य मनोकांक्षा जे वर माग्दा पनि पूरा हुन्छ भन्ने विश्वास रहिआएको छ। यहाँको तमन्ना ऋषिको किंवदन्ती पालुङको ऋषेश्वर महादेवसँग पनि जोडिएको छ। जब यहाँको जात्रामा तमन्ना ऋषि नाच्नुहुन्छ, उक्त अवधिभर पालुङको ऋषेश्वर महादेवको हातबाट पनि पानी झरिरहन्छ। अझै पनि यो विश्वास जीवितै छ। यस पश्चात यहाँ स्वस्थानीको नवराज ब्रह्माण्डको आगमन हुन्छ र हात्ती आउँछ। हात्तीसँगै सिफुचो माजु, धिनचो माजु, फुचो माजु आएर आफ्नो नृत्य प्रस्तुत गर्नुहुन्छ। यस पश्चात गणेश भगवानको आगमन हुन्छ। यो सेतो र रातो मुकुटमा कौवन्ती महादेव र भस्मासुर हुन्। यसमा भस्मासुरले वर पाएपछि महादेवलाई छुनको लागि लखेट्ने दृश्य पनि देख्न सकिन्छ। बिहानै 4 बजेतिरै सुरु भएको यो नाच लगभग 11 बजेतिर केही समयको लागि विश्राम हुन्छ। यस मन्दिरको धार्मिक तथा ऐतिहासिक महत्त्वको बारेमा हामीले च्याबुले पुजारी राइटर महर्जनसँग पनि केही कुराकानी गरेका छौँ।
अब यो चाहिँ साक्षात् चाहिँ भगवान, अब मैले यो चार तल माथि चाहिँ को भगवान शिवशक्ति, शिवस्वरूप आदिशक्ति तल चाहिँ नि विष्णुदेवी भैरवी कुमारी त्रिशक्ति छ। किनभने यो भगवानको पनि आफूले पनि दृढ विश्वास गर्ने जे पनि पाउँछ, यसले छोरो भने पनि पाउँछ, छोरी भने पाउँछ, सम्पत्ति भने पनि पाउँछ, आफूलाई चाहिँ पद भने पाउने, यस्तो चाहिँ दिने चाहिँ नि साक्षात् भगवान भएको हुनाले साराको चाहिँ दृष्टि चाहिँ पर्न गएको छ। अहिलेसम्म यहाँ नभए कुनै पनि छैन देवताहरू। भैरव पनि छ, गणेश पनि छ, महादेव पनि छ, पार्वती पनि छ, लक्ष्मी पनि छ, नारायण पनि छ, नभए कुनै पनि यहाँ 33 कोटी देवता छ। यो चार तल माथि चाहिँ उयो चाहिँ शिवशक्ति, आर्यशक्ति, आर्यशक्ति त्यहाँ चाहिँ गएर चाहिँ त्यहाँ चाहिँ तल जस्तो चाहिँ जथाभावी पूजा गर्नु हुँदैन। त्यहाँ जानलाई पनि बडा कठिन छ। जो मान्छे पायो त्यो जानु सक्दैन त्यहाँ। यहाँ चाहिँ वर्षको 2 चोटि चाहिँ यहाँको पुजारी नै जानुपर्छ। पुजारी पनि आफ्नो आफ्नो भाग छ जानेहरू। गएर चाहिँ माथिबाट चाहिँ अब त्यो देवपटा भने चढाउन आउँछ, मलाई छोरो पाऊ, मलाई सम्पत्ति देऊ, मलाई यो फलान पद देऊ भने आउँछ। तर माथिबाट चाहिँ फालिदिन्छ। फालिदिएर चाहिँ उनले समात्छ। त्यो समातेपछि चाहिँ नि उसले चाहिँ नि पूजा गर्छ, अनि चाहिँ नि उसले चाहिँ नि समयपछि खुवाउँछ यहाँ आएर। त्यो शिव पार्वती माथि छ, अहिले तल चाहिँ नि अब चाहिँ नि भगवती आर्यशक्ति त्रिशक्ति भगवती भयो। अब उसले हिंसा गर्ने चाहिने, अब माथि नचाहिने भएको हुनाले चाहिँ अब त्यो पृथक पृथक हुन्छ, समय अनुसार हुन्छ। अब समयमा चाहिँ नि अब माथि चाहिँ नि पूजा गरिसकेपछि फेरि तल पूजा गर्छ। अब यो चाहिँ भगवान्को लीला हो, हामीले भनेर भने आफू चाहिँ अब उनीहरूको सर्वे सर्वा, हिंसा पनि गर्ने, हिंसा पनि नगर्ने, विभिन्न रूपले छ नि भगवान्ले त। जसले चाहिँ विश्वास गर्छ उसलाई चाहिँ भगवान्ले पनि पुरा गर्छ, जो विश्वास गर्दैन उसले पनि भगवान्ले पुरा गर्दैन। दृढ विश्वास प्रेम त हो नि भगवान्सँग। प्रेमले उसले चाहिँ आफ्नो चाहिँ नि मनले चिताएको चाहिँ प्रेमले भाव गर्यो भने जे पनि दिन्छ नि।
अब भने टुकटुक माजुले छोरीलाई शिक्षा दिइरहेको छ। यहाँ देखाइने रामायणको कहानी भने अलि फरक छ। यहाँ रामचन्द्रले सुग्रीवसँग मित लगाउँछ र बालीसँग पनि मित लगाएको हुन्छ, तर मनले लगाएको हुँदैन। यस जात्रामा सदियौंदेखि सरकारी पूजा ल्याउने र राजा वा सरकारी प्रतिनिधिको सवारी हुने प्रचलन छ, जुन आज पनि कायम नै छ। अहिले भने यस ललितपुर महानगरपालिका वडा नम्बर 28 र 29 कै वडा अध्यक्षज्यूहरू आउनुहुन्छ। यो नृत्यमा भने बाली र ताराले माहेश्वरी, भैरवी र कुमारीलाई बोलाएर ल्याउँछ। र सरकारी पूजा गरिन्छ। यस बेला व्रतालु र भक्तजनहरूले पनि पूजा गर्छन्।
भवानीको नाच सुरु गर्नुको लागि नै चाहिँ सरकारी पूजा भनेर हामी जनप्रतिनिधिहरू सबै गएर चाहिँ पूजा गर्छौँ। यो यसरी पूजा गरिसकेपछि हरसिद्धि भवानीको नाच सुरु हुन्छ। अनि यो वर्षमा 3 पटक हरसिद्धि भवानीको नाच देखाइन्छ। दसैँमा संक्षिप्तमा अष्टमातृकाको एक भाग देखाइन्छ भने थिला पूर्णिमा र होली पूर्णिमा 19 भागको पूर्ण रूपमा यो नाच देखाइन्छ। नाच देखाउनको लागि हरसिद्धि भवानीका पुजारीहरूले नै चाहिँ यसको खर्चहरू बेहोरिन्छ भने चाहिँ सरकारको तर्फबाट गर्नुपर्ने खर्चहरू वडा कार्यालयबाट सरकारी पूजा अन्तर्गत चाहिँ हामी खर्च गर्छौँ।
अब सुग्रीव र बालीको द्वन्द्व चल्छ। यहाँ बालीको श्रीमती तारा रुँदै बालीलाई धेरै सम्झाउने कोसिस गर्छ। सुग्रीवसँग नलड, उसले रामचन्द्रसँग मित लगाएको छ भन्छ, तर बाली मान्दैन। त्यहाँ शक्ति खड्ग हुन्छ। सुग्रीवले शक्तिको खड्ग खोस्न लाग्दा बालीको मृत्यु हुन्छ र सुग्रीव राजा बनी राज्य चलाउँछ। त्यसपछि यहाँ बलि दिइन्छ। बलि पश्चात बेताल र कुबेर आई नृत्य गर्छन्। फेरि सुग्रीवको छोरा अंगद र कुबेर आएर नृत्य गर्छन्। अन्तिममा इन्द्र देवता सहित ऐरावत हात्ती आउँछ। यही हात्ती अर्थात् आजुकिसीले वर्षभरि यहाँको जनताहरूको सुरक्षा एवं कल्याणकारी काममा सघाउने जनविश्वास छ र यो हात्ती चापागुमा चढ्न जाने गर्दथे र पछि गएर यो हात्ती चरण क्षेत्र भएकोले चापागुलाई नै हात्तीवन भन्न थालिएको भन्ने भनाइ छ। यसपछि हरसिद्धि त्रिशक्ति भवानीलाई मन्दिरभित्र लगिन्छ र यो जात्रामा हुने नाचको समाप्ति हुन्छ। परम्परादेखि चलिआएको यो राष्ट्रिय स्तरको ऐतिहासिक नाच तथा जात्रा संरक्षण गर्न अहिले के कस्ता समस्याहरू छन् भन्ने प्रश्नमा पुजारी चन्द्रगोविन्द महर्जन यसो भन्नुहुन्छ।
नेपाल देशै पुरा सांस्कृतिक देश हो। त्यसमध्ये यो हरसिद्धि त झन् यस्तै अघि भने जस्तै संस्कृतिले भरिपूर्ण भएको गाउँ हो। अब यो ठाउँमा यो नाच चाहिँ परम्परादेखि अब कति पुस्ता भइसक्यो चल्दै आएकोलाई यसलाई हामीले अझै पनि भविष्यसम्म पनि चल्दै जाओस् र हाम्रो संस्कृति, यो हरिसिद्धिको मेन संस्कृति भनेको यही हरसिद्धि नाच हो। यसकै नामबाट हाम्रो हरसिद्धि जतल जलदेवबाट जतल जल गाउँको नाम रहन गयो। हरेक कुरा यहाँ ठाउँको नाउँ नै हरसिद्धि माईबाट नामाकरण भएको हुनाले यसको महत्त्व धेरै नै छ। अब यो पूजा चाहिँ सुरुदेखि धेरै वर्ष पहिलादेखि चल्दै आइरहेको नाचगान भयो। त्यस्तै यहाँ नाचमा बस्दा पनि अब प्रत्येक दुई दुईपल्ट जात्रामा, एकपल्ट दसैँमा आफूले चाहिँ एक छाक खाएर यो नित्य स्नान गरी यहाँ मन्दिरमा आएर यो देवताको पूजाको त्यो वस्त्र लगाएर नाच्नुपर्छ। दिनभरि लाग्छ दुईपल्ट यो फागु पूर्णिमा र थिला पूर्णिमा। त्यसले गर्दा यो नाच नाच्न गाह्रो त गाह्रो भइरहेछ। अब ड्रेस यस्तो लगाउनुपर्छ, कपाल पाल्नुपर्छ र यसले गर्दा 29 जना मध्ये अब अहिले भएकाहरूमध्ये पुरानाहरू अलिअलि चाहिँ अब कहीँ नगइकन यसैको लागि समर्पित भएर बसेकाहरू छन्। नयाँ मध्ये अब हामीहरू नयाँ नयाँ छौँ, अझ अर्को 12 वर्षमा नयाँ आउनेवाला छन्। यो नयाँ आउनेहरूलाई चिन्ता नलिकन हामीले सबैको पक्षबाट, यहाँको अब जनप्रशासनको तर्फबाट, यहाँको जनताहरूको तर्फबाट, पुजारीको तर्फबाट यो संस्कृतिलाई, यो संस्कारलाई निरन्तर चलिराख्न सकोस् भन्ने कामना गर्दछौँ।
हरिसिद्धिको पहिचान नै हरसिद्धि भवानीको जात्रा भएको हुँदा आफ्नो कला, संस्कृति, जात्रा तथा सम्पदाको संरक्षण गर्न यहाँका सम्पूर्ण पुजारी, विभिन्न गुठीहरू, स्थानीय जनप्रशासन र सम्पूर्ण स्थानीयवासीहरू निरन्तर लागिरहेका छन्। हरसिद्धि भवानीको मुख्य जात्रालाई जलद्य प्याखा पनि भनिन्छ। नेपालकै पहिलो राष्ट्रिय स्तरको यो मुकुट नाच पौराणिक तान्त्रिक नाचको रूपमा पनि परिचित छ। यो नाच प्रत्येक 12 वर्षमा हरिसिद्धि भगवानको डबली भएका ठाउँहरू जस्तै बुङ्गमती, खोकना, मंगलबजार, पशुपति, बनेपा, धुलीखेल, भक्तपुर, पनौती, फर्पिङ, दोलखा लगायत विभिन्न ठाउँहरूमा प्रदर्शन गर्ने गरिन्थ्यो। गोदावरीमा 12 वर्षे सिंहाष्टम मेला सुरु हुने बेला हरिसिद्धिका पुजारीहरू गएर कुण्डको ढोका खोली स्नान गरे पश्चात मात्र मेला सुरु गर्ने प्रचलन छ र पछि एक वर्षपछि फेरि यहीँकै पुजारीहरू गएर कुण्डको ढोका बन्द गर्ने गरिन्छ।
श्री हरिसिद्धि त्रिशक्ति भवानी नाच संरक्षणको लागि ललितपुर महानगरपालिकाले 50 लाखको अक्षय कोष खडा गरेको छ भने ओडाबाट कला र संस्कृतिको जगेर्ना गर्न सबै मौलिक बाजाहरूलाई अक्षय कोष छुट्याइएको छ। यो नेपालकै पहिलो अद्भुत र दुर्लभ ऐतिहासिक तथा पौराणिक नाच भएको हुँदा यो राष्ट्रको नै गौरव हो। यो नाच योमरी पुर्णे र फागु पुर्णेको दिन बिहान 4 बजेदेखि रातको करिब 9-10 बजेसम्म दिनभर नै हुन्छ। यो जात्रा र नाचको विषयमा विस्तृत अध्ययन, अनुसन्धान तथा प्रत्यक्ष दर्शनको लागि योमरी पुर्णे र फागु पुर्णे अर्थात् होलीको दिन ललितपुरको हरिसिद्धि जानै पर्ने हुन्छ।